आज हामी नागरिक लगानी कोषले ल्याएको नागरिक पेन्सन योजनाको भित्री कुराहरू खोतल्नेछौँ। बुढेसकालको आर्थिक असुरक्षालाई यसले कसरी ट्याकल गर्छ भनेर आजको यस प्रस्तुतिमा हामी विस्तृत रूपमा बुझ्नेछौँ। अब एकछिन सोच्नुहोस् त, जो सरकारी जागिरमा छैनन् उहाँहरूले आफ्नो बुढेसकाल कसरी सुरक्षित गर्ने? अवकाशपछिको जीवन साँच्चै नै एउटा ठूलो चिन्ताको विषय हो नि। हो, यही आम चिन्तालाई सम्बोधन गर्न र सर्वसाधारण बचतकर्ताहरूलाई एउटा दरिलो आर्थिक जग दिन यो योजना ल्याइएको हो। ल त, ढिला नगरी सुरु गरौँ। आज हामी यो योजनाको परिचय, यसमा सहभागी हुने योग्यता, योगदान गर्ने तरिका, बीचमा पाइने सुविधाहरू र अन्त्यमा पेन्सन र अवकाशको बारेमा कुरा गर्नेछौँ। पहिलो खण्ड योजनाको परिचय, अर्थात् सबैका लागि एउटा सुरक्षा जाल। खासमा यो नागरिक पेन्सन योजना नागरिक लगानी कोषले ल्याएको एउटा गजबको कार्यक्रम हो। यसको मुख्य काम भनेकै हामी सर्वसाधारणलाई अलिअलि भए पनि बचत गर्न सिकाउनु हो। यसरी जम्मा भएको पैसा देशको विकासमा पनि लाग्ने अनि भोलि आफू काम गर्न नसक्ने उमेरमा पुग्दा त्यही पैसाले हाम्रो जीवन सहज पनि बनाउने। विशेष गरी भन्नुपर्दा जो परम्परागत पेन्सन प्रणालीको दायराभन्दा बाहिर हुनुहुन्छ नि, उहाँहरू सबैलाई एउटा व्यवस्थित आर्थिक छातामुनि ल्याउनु नै यसको मुख्य लक्ष्य हो। अब जाउँ दोस्रो खण्डमा, योग्यता र नियमहरू। आखिर को को जोडिन पाउँछन् त यसमा? सुन्दा खुसी लाग्न सक्छ, यो योजना लगभग सबैका लागि खुल्ला छ। आय आर्जन गर्ने जुनसुकै सर्वसाधारण, अफिस वा संस्थामा काम गर्ने कर्मचारी, वैदेशिक रोजगारमा रहेका दाजुभाइ दिदीबहिनी र गैर आवासीय नेपालीहरू सबै यसमा अटाउँछन्। त्यति मात्र कहाँ हो र, आफ्नै व्यापार वा सिपबाट कमाउने स्वरोजगार व्यक्तिहरू पनि मजाले जोडिन पाउनुहुन्छ। अनि सबैभन्दा रमाइलो कुरा त के भने नि, आमा बाबुले आफ्ना साना साना नाबालक छोराछोरीको नाममा समेत अहिलेदेखि नै यो खाता खोलिदिन मिल्छ। साँच्चै गजब छैन त? तेस्रो खण्ड, योगदान र बचत प्रक्रिया। कसरी जम्मा गर्ने त पैसा? धेरैलाई के लाग्छ भने पेन्सन फन्ड भनेपछि त महिनाकै हजारौं रुपियाँ जम्मा गर्नुपर्छ होला, तर त्यसो होइन। यसमा जोडिनुको लागि न्यूनतम मासिक जम्मा 500 रुपियाँ छुट्याए पुग्छ। 500 रुपियाँ त हामीले चिया खाजामै पनि खर्च गरिरहेका हुन्छौँ नि, होइन? पक्कै पनि आफ्नो कमाई राम्रो छ भने त्योभन्दा धेरै जति पनि जम्मा गर्न त पाइने नै भयो। अब रकम जति राखे पनि एउटा कुरा चाहिँ भुल्नु हुँदैन है, बचत निरन्तर हुनुपर्छ। तर यसमा पनि निकै राम्रो लचकता छ। सधैँ महिना महिनामा पैसा नहुन सक्छ नि त, त्यही भएर मासिक, त्रैमासिक, अर्धवार्षिक वा वर्षमै एक पटक मात्रै किस्ता बुझाउने सुविधा पनि यसमा छ। आफ्नो सजिलो हेरेर तिर्न सकियो, मात्र यति हो कि हिसाब गर्दा महिनाको 500 भन्दा कम चाहिँ हुनु भएन। चौथो खण्ड, मध्य जीवन सुविधाहरू। अवकाश अगाडि नै पाइने ऋण र बीमाका कुरा। यो कुरा धेरैलाई थाहा नहुन सक्छ। पेन्सन भनेर बुढेसकालसम्म कुर्नै पर्दैन। नियमित बचत गरेको 5 वर्ष पूरा भएपछि आफ्नो खातामा जति पैसा जम्मा भएको छ नि, त्यसको 80% सम्म त ऋणै निकाल्न मिल्छ। यसको मतलब भोलि केही परिहाल्यो, गाह्रो साह्रो पर्यो भने अरूसँग हात फैलाउनै परेमा आफ्नै बचतले काम दियो नि त। अनि यो ऋण कति सस्तो छ भनेर तुलना गरी हेरौँ है त। बाहिर बजारमा ऋण खोज्न गयो भने ब्याजदर कति महँगो हुन्छ अनि थरीथरीका झन्झट। तर यहाँबाट सापटी लिँदा आफूले बचतमा जति ब्याज पाइरहनु भएको छ त्यसमा जम्मा 1.5% मात्र प्रिमियम थपेर ब्याजदर तोकिन्छ। यो भनेको एकदमै पारदर्शी र ज्यादै सस्तो हो। ऋण बाहेक पनि यसमा अरू गजबका सामाजिक सुरक्षा सुविधाहरू छन्, जस्तै दुर्घटनामा परेर ज्यानै गयो वा अङ्गभङ्ग भयो भने 1 लाख रुपियाँको क्षतिपूर्ति पाइन्छ। यस्तै सहभागीको मृत्यु भएमा काजक्रिया खर्च भनेर 20,000 रुपियाँ एकमुष्ट दिइन्छ। यति मात्र कहाँ हो र, कोषले तोकेका विभिन्न अस्पतालहरूमा उपचार गराउँदा राम्रै छुट पनि पाउन सकिन्छ। तर है, एउटा कुरा प्रष्ट हुनुपर्छ, यी सुविधाहरू पाउन केही सामान्य शर्तहरू चाहिँ पूरा हुनुपर्छ। दुर्घटना बीमा दावी गर्न योजनामा जोडिएको कम्तीमा 2 वर्ष पुगेकै हुनुपर्छ। अनि युद्ध, आत्महत्या वा गैरकानुनी काममा संलग्न हुँदा केही भयो भने चाहिँ यो सुविधा पाइँदैन है। त्यस्तै काजक्रिया खर्च पाउनको लागि घटना हुनुभन्दा 6 महिना अघिसम्म लगातार रकम जम्मा गरेको हुनुपर्छ। अब कसैलाई लाग्न सक्छ, मैले सुरु त गरेँ तर बीचमै छोड्नुपर्ने अवस्था आयो भने नि। ठिक छ, त्यसको पनि बाटो छ। कम्तीमा 2 वर्ष नियमित बचत गरिसकेपछि यदि आम्दानीको बाटो नै बन्द भयो, शारीरिक रूपमा अशक्त भइयो वा सधैँको लागि विदेश नै जाने अवस्था आयो भने योजनाबाट बाहिरिन मिल्छ। यस्तो बेला आफूले जम्मा गरेको सबै पैसा फिर्ता पाइन्छ। अब जाउँ अन्तिम र सबैभन्दा महत्त्वपूर्ण पाँचौं खण्डमा, पेन्सन र अवकाश। पेन्सन पाउनुको लागि दुईवटा जादुई नम्बरहरू याद गर्नुहोला, 60 र 15।
पहिलो, उमेर 60 वर्ष पूरा भएको हुनुपर्छ। दोस्रो, कम्तीमा 15 वर्षसम्म निरन्तर रकम जम्मा गरेको हुनुपर्छ। अब उमेर त 60 पुग्यो, तर पैसा जम्मा गरेको 15 वर्ष पुगेको छैन भने नि? त्यस्तो अवस्थामा पनि चिन्ता लिनु पर्दैन। जम्मा भएको सावा, ब्याज र प्रतिफल सबै एकमुष्ट लिन वा मिलाएर पेन्सनकै रूपमा लिन पनि मिल्छ। अब सबैभन्दा मुख्य कुरा, महिनाको पेन्सन कति आउँछ भनेर कसरी हिसाब गर्ने त? यो एकदमै सिधा छ। जम्मा गरेको कुल रकम, त्यसमा पाएको ब्याज र कोषले दिएको प्रतिफल, यो सबै जोड्ने अनि त्यो कुल जम्मालाई 170ले भाग गर्ने हो। यसरी भाग गर्दा जति अङ्क आउँछ नि, त्यति नै रकम अब जीवनभर हरेक महिना पेन्सनको रूपमा पाइन्छ। र यो योजनाको अर्को सबैभन्दा राम्रो पक्ष भनेको यसले दिने पारिवारिक सुरक्षा हो। सहभागीले त जीवनभर पेन्सन पाउने नै भए, तर यदि पेन्सन सुरु भइसकेपछि सहभागीको मृत्यु भयो भने नि, त्यस्तो बेला श्रीमान वा श्रीमतीले त्यति नै रकम जीवनभर पारिवारिक पेन्सनको रूपमा पाउँछन्। अनि दुवैजनाको मृत्यु भयो भने कोषमा बचेको पैसा कानून अनुसारको हकवालाको हातमा जान्छ। मानौ पेन्सन खाने उमेर नै नपुगी कोही सहभागी बित्नुभयो भने नि, यस्तो दुःखद घटनामा पनि आफूले खाई नखाई जम्मा गरेको पसिनाको कमाई कतै जाँदैन। जम्मा भएको पैसा, ब्याज र सबै प्रतिफल एकमुष्ट रूपमा नजिकको हकवालालाई दिइन्छ। यसले गर्दा गाह्रो परेको बेला परिवारलाई एउटा दरिलो आर्थिक आड मिल्छ।
ल, अब यो सम्पूर्ण कुरा बुझिसकेपछि एउटा ज्वलन्त प्रश्न लिएर म यहाँहरूलाई छोड्न चाहन्छु। आफ्नो बुढेसकाललाई कसैको भर पर्नु नपर्ने स्वतन्त्र र आर्थिक रूपले सुरक्षित बनाउनको लागि पहिलो कदम कहिले चाल्ने त? नागरिक पेन्सन योजनाले एउटा स्पष्ट बाटो त देखाइदिएको छ, अब त्यसमा हिँड्ने जिम्मा चाहिँ हाम्रै हो। आजको यो प्रस्तुतिलाई म यही बिट मार्छु। आफ्नो भविष्यको बारेमा सोच्न पक्कै पनि मद्दत पुग्यो होला भन्ने आश छ। धन्यवाद।